पनि अध्ययनरत त्यस्ता होनहार योद्धाहरूले यो समाजको परिवर्तनको लागि आफ्नो जीवनको कुर्बानी गर्नुभएको छ। मैले आजको यस मञ्च मार्फत उहाँहरूप्रति शब्दद्वारा भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र यो विद्यालयलाई स्थापना कालदेखि यहाँसम्म ल्याउन विद्यालयका संस्थापक सदस्य लगायत थुप्रै महानुभावहरूले आफ्नो जीवनको कुर्बानी गर्नुभएको छ। उहाँहरूप्रति पनि मैले हार्दिक संवेदना, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। विशेषतः नेपाल मावि ताराले आफ्नो 50औं स्वर्ण जन्मोत्सव मनाइरहँदा जुन लक्ष्य र उद्देश्यका साथ यस विद्यालयले यो अभियान सञ्चालन गरेको छ, मलाई लाग्छ जुन लक्ष्य र उद्देश्य हासिल गर्नको लागि अगाडि बढिरहेको छ, वास्तवमा यो संस्थाले मात्रै यो लक्ष्य र उद्देश्य पुरा गर्न सक्दैन। त्यसको लागि हामी सबै सरोकारवालाहरूको सोच र सामर्थ्यमा पनि भर पर्ने हुनाले तपाई हामी सम्पूर्ण सरोकारवाला निकायहरू यो विद्यालयको र यो शिक्षाको प्रगतिको लागि एकजुट भएर अगाडि बढ्न पर्छ जस्तो मलाई लाग्दछ। र मैले जुन यो स्वर्ण महोत्सव चलिरहेको छ, सर्वप्रथम त यस स्वर्ण महोत्सवको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालको संवैधानिक व्यवस्था अनुसार नेपाल संघीय संरचनामा रूपान्तरण भएको छ। पुरानो राजनैतिक एवं प्रशासनिक संरचनाहरूमा परिवर्तन भएको छ र परिवर्तित समय अनुसार संरचना अनुसार हाम्रा सोच र सामर्थ्यमा अझै पनि परिवर्तन हुन सकेको छैन। यसर्थ यो समाजको रूपान्तरणको लागि, यो राष्ट्रको विकासको लागि र समृद्धिको लागि हाम्रा सोच र सामर्थ्यमा परिवर्तन हुनुपर्दछ। मभन्दा अगाडिका पूर्ववक्ता ज्यूहरूले धेरै कुरा प्रस्टाइसक्नु भएको छ। मभन्दा अगाडि पछाडि थुप्रै विशिष्ट व्यक्तित्वज्यूहरू हुनुहुन्छ। मैले आफ्नो कुरालाई धेरै यहाँ अभिव्यक्त गर्न चाहन्न। मैले एउटा कुरा मात्रै व्यक्त गर्न चाहन्छु। हामी सबैले भनिरहेका छौँ र हामीले धेरैचोटि भन्यौँ र त्यो हाम्रो आवश्यकता पनि के हो भने हाम्रो यो समाजको विकास र रूपान्तरणको दिगो आधार भनेको शिक्षा हो र राज्यको हरेक निकायले हामीले समृद्ध समाजको कुरा गरिरहँदा, समृद्ध राष्ट्रको कुरा गरिरहँदा र परिवर्तनको कुरा गरिरहँदा प्रत्येक तहमा, प्रत्येक तहका सरकारहरूले, प्रत्येक सरोकारवाला निकायहरूले हाम्रो शिक्षालाई गुणस्तर गराउनको लागि, हाम्रो शिक्षालाई पूर्वाधार रूपमा विकास गर्नको लागि हाम्रा बजेटका अधिकांश रकमहरू हामीले शिक्षामा लगानी गर्नुपर्दछ। यो परिवर्तनको मुख्य आधार शिक्षा भएको हुनाले हामी सबैले यो विद्यालयलाई, यो शिक्षालाई व्यवस्थित गर्नको लागि सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। यो विद्यालयलाई सफल गराउन विद्यालयको त्रिपक्षीय सम्बन्धलाई पनि व्यवस्थित गर्दै जानुपर्छ, तब मात्र हामीले हाम्रा हरेक गतिविधिहरूलाई सफलतामा पुर्याउन सक्दछौँ भन्दै यो नेपाल मावि ताराले जुन प्राविधिक शिक्षा सहित निशुल्क शिक्षाको जुन अवधारणा अगाडि बढाएको छ, यसलाई पुरा गर्ने सन्दर्भमा सम्पूर्ण सरोकारवाला निकायहरूको पनि उत्तिकै सहकार्य र सोचमा परिवर्तन हुनुपर्दछ।